युवाग्रामबाट हाम्रो सरिता बहिनीहरू, उहाँ त बहिनी बितेर पनि जानुभयो। दुईपल्टमा त्यसरी भोक हडताल बसेर सहयोग पुऱ्याएको हामी। अनि पछि गएर अब आन्दोलन भयो, आन्दोलनमा पनि हामीले राम्रै प्रकारले सहयोग पुऱ्यायौँ है। पछि अब यो आन्दोलनलाई फेरि शान्त ल्याउनु हुने हाम्रा अनित थापाज्यूले जुन प्रकारले यो हाम्रो वार्डमा, यो दार्जिलिङ क्षेत्रमा शान्ति ल्याउनु भयो, उहाँको सोच र विचारलाई हामीले यसरी पकड लिएर पछि अहिलेसम्म उहाँको पछि लागिरहेको छौँ है। त्यो त अब एउटा के हुन्छ भने मान्छेलाई भ्रममा पार्नु धेरै कुरा, अब राति सुत्दा पनि सबै राम्रो सपना देख्छ भन्ने छैन, नराम्रो नराम्रो सपना पनि देख्छ। कोही बेला राति तर्सेर उठी पनि पठाउँछु होइन, सपनामा एकछिन बसेर सोच्छु पनि है। त्यस्तो किसिमको त अब मान्छेलाई डिस्टर्ब गर्ने कुराहरू त आइबस्छ, तर हाम्रो वार्डमा चाहिँ डिस्टर्ब चाहिँ हुँदैन है। हामी तपाईँहरूलाई अब थाहा भएकै कुरा हो, यो जुन चाहिँ हाम्रो यो कमिसनर इलेक्सन त हाम्रो लागि एउटा च्यालेन्जिङ थियो, एकदमै च्यालेन्ज थियो, एकदम च्यालेन्ज गरेको थियो हामीलाई कि यो चाहिँ हार्दै हार्छ भनेर। यहाँनिर कस्तो कस्तो मान्छे बोल्नु ल्याएर दुनियाँभरको भिडियोहरू देखाएर पनि हामीलाई हराउनु सकेन, किनभने अब हाम्रो 23 नम्बर वार्डको जति पनि हाम्रो सदस्यहरू हुनुहुन्छ सबैजना एउटा सिन्सियरली काम गर्नेहरू छ, पैसाको पछि भाग्ने होइन है। सबैजनाले एकमा एक भएर हातमा हात मिलाएर काम गरिरहेको छ। हामीलाई दिएन पनि भन्दैन हामी, किनभने हामीले यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहिला जीटीए यो के अरे गजमोमो 2 हुँदाखेरि दिएकै हो, अलिअलि सबै कुराले पाएको हो। र आज म विशेष गरी आज हामी सबै डोर टु डोर जाँदैछौँ है। अब अहिले 11:30 12 बजीदेखि हामी दाजुलाई लिएर जाँदैछौँ। तपाईँहरूले त्यति बेला उहाँ गाउँमा पस्नुहुन्छ, त्यति बेला तपाईँहरूले आफ्नो आफ्नो समस्या देखाउनुहोस्। र म विशेष गरी हाम्रो दाजुलाई म एकदम खुसी छु, उहाँ एउटा हेभीवेट क्यान्डिडेट हामीले पाएको छौँ, किनभने 2007मा जब उहाँ म्युनिसिपालिटीको त्यो भोट बस्नुभन्दा अगाडि त्यहाँ गन्डागोल हुँदा पहिला राति त 3 बजी राति पुग्ने त हामी 23 नम्बर वार्डको हो। र त्यति बेला दाजुले त्यो बोल्दाखेरि उहाँको त्यो बोलीमा म एकदमै मोहित भएको है। उहाँलाई म एकदम मनपर्छ उहाँको बोली। उहाँ फेरि अब बेदाग एउटा नेता हुनुहुन्छ है, उहाँले कहिले पनि उहाँको कसैले केही बेदाग देखाउनै सक्दैन, किनभने उहाँ एउटा एजुकेटेड पर्सन पनि हो, एउटा फाइनेन्सियली पनि उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ र उहाँको पोलिटिकल ब्याकग्राउन्ड पनि एकदमै राम्रो छ हगि। र उहाँले झन् हाम्रो सदर टूबाट टिकट पायो भन्दाखेरि त एकदम मलाई खुसी लाग्यो।
यो आज तपाईँहरूले जुन प्रकारले यहाँनिर सभा राख्यो नि, के कारणमा सभा राखिएको थियो, यो अलिकति विस्तृत जानकारी गराइदिनुहोस्।
नमस्कार है। र आजको सभा चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सदर समष्टि अन्तर्गत वार्ड नम्बर 23 को हामी शाखाको तत्त्वावधानमा भएको थियो र सभाको विषय चाहिँ आगामी जीटीए चुनाव जुन चाहिँ 26 तारिक सम्पन्न हुन गइरहेको छ, त्यही चुनाव विषय नै आजको हाम्रो सभा थियो।
तपाईँहरूको कति नम्बर समष्टिबाट चाहिँ यो तपाईँहरूको आज सभा राखियो?
हाम्रो सदर 2 समष्टि।
सदर 2 समष्टि। उम्मेदवारको हुनुहुन्छ अमर लामा।
हाम्रो अमर लामा।
तपाईँहरू यो जुन चाहिँ अहिले हेरौँ भने जीटीए चुनावमा यहाँनिर धेरै राजनीतिक दलहरू पनि यो चुनाव प्रचार प्रसारमा है जनसम्पर्क अभियानमा लागि परिसकेको छ। तपाईँहरूको यो जुन चुनावी रणनीतिहरू के कस्तो रहनेछ?
हामी त त्यस्तो ठुलो ठुलो रणनीतिहरू पनि बनाउँदैनौँ है। चुनावमा त अभियसली सबैजना नै जनसम्पर्क अभियान सबैको नै हुन्छ र हाम्रो पनि आज चाहिँ हाम्रो वार्ड नम्बर 23मा हाम्रो उम्मेदवारसित हामी 11:45देखि हामी वालिसदेखि अलिकति माथिल्लोपट्टि एउटा धागो दोकान छ है, धागो दोकानबाट हाम्रो आजको चुनाव प्रचार या चुनावको अपिलको कार्यक्रम चाहिँ आज हाम्रो छ। उम्मेदवारसित चाहिँ हाम्रो शाखा लेभलको त डोर टु डोर हाम्रो 7 जुनदेखि नै सुरु भइरहेको छ। हाम्रो एभ्रिडे बेलुका 4 बजीदेखिको चाहिँ भइ नै रहेको छ। तर शाखा लेभलको सबै आज हामी चाहिँ वार्ड नम्बर 23 सम्पूर्ण शाखा एकै दिनमा चाहिँ उम्मेदवारसित चाहिँ आज हामी घुम्नेछौँ।
अच्छा, यहाँनिर 23 नम्बर वार्डको मेन समस्या के लिएर चाहिँ उम्मेदवारमाथि तपाईँहरूले यो अपिल राख्नुभएको छ, जुन जब चाहिँ यो जीटीए चुनाव विजय भएको खण्डमा पहिला प्राथमिकता यो समस्यालाई दिनुपर्छ भनेर के राख्नुभएको छ?
र हाम्रो वार्ड नम्बर 23 विशेष रूपले अलिकति ठुलो छ अनि अलिकति फैलिएको पनि छ र ठाउँ अनुसारको समस्या छ। एउटै वार्ड नम्बर 23 को एउटै समस्या छैन है। सी बिल्डिङदेखिको लिएर मैले अघि नै भने हाम्रो धागोदेखिको दोकान ए बिल्डिङदेखिको यता हाम्रो वार्ड नम्बर 23 परेकोले गर्दा त्यहाँ बजार बिचमै परेकोले त्यहाँको समस्या अर्कै खालके छ। अनि तल आएर लोसनगरदेखि ओह्रालो फेरि हाम्रो अर्कै समस्या छ र सबै समस्या आफ्नो आफ्नो लागि सबै ठुलो नै हो है। आफू आफूलाई आफ्नै दुःख नै ठुलो लाग्छ र सबै नै हामी प्रायोरिटीमा राखेको छौँ र कुनै ठाउँमा झोडा इम्पोर्टेन्ट छ भने कुनै ठाउँमा बाटो छ। सर सबैकोमा चाहिँ एउटा चाहिँ के कमन छ भन्दा हाम्रो बेकारी समस्या है र काहीँ न काहीँ केही हदसम्म सबैलाई सबै कुरा दिनु सक्दैन तर सबैजनालाई केही न केही दिनु सक्छ भन्ने हामी आश्वस्त छौँ। र यो बेकारी समस्या समाधानको हेतु पनि जीटीए सभाले यदि कुनै पदक्षेप लिन्छ भने त्यहाँ हाम्रो वार्डवासीले पनि केही न केही मौका पाएकै हुन्छ भन्ने हामी आश्वस्त पनि छौँ अनि हामी त्यही विश्वासमा अगाडि पनि बढिरहेको छौँ। विशेष म सधैँ भन्ने गर्छु है, मेरो सधैँ नै मेरो पर्सनल लाइफमा होस् या यो सामाजिकमा म जुनै पनि क्षेत्रमा मेरो कसैसित पनि प्रतिस्पर्धा हुँदैन अनि हाम्रो सङ्गठनको पनि मेरो पार्टीको पनि कसैसित पनि प्रतिस्पर्धा छैन। हामी हाम्रो सोचलाई सबैको मन मस्तिष्कमा पुर्याउन अगाडि आएका हौँ। हाम्रो अमर लामाज्यूले सदर दुई समष्टिलाई अथवा सम्पूर्ण जीटीए क्षेत्रको लागि नै उहाँ एकदमै सक्षम हुनुहुन्छ। उहाँ त अमर लामाज्यू आफै आफमै एउटा प्याकेज हो भनौँ, आफैमा एउटा ब्रान्ड हो र उहाँ अतुलनीय हुनुहुन्छ। र अरू मलाई खासै याद पनि छैन हाम्रो समष्टिमा अरू को को क्यान्डिडेट छ भनेर, जेन्युनली मलाई याद पनि छैन। र म अर्जुनले माछाको आँखा हेरेको जस्तै म मेरो कर्तव्यमा अगाडि बढ्छु कि मेरो पार्टीलाई विजयी बनाउनुको लागि मेरो रात दिन दिनुपर्नेछ भनेर मेरो वार्डको सम्पूर्ण कार्यकर्ताको पनि त्यही छ। हामी कसैलाई हराउन होइन, हामी हाम्रो सोच विचारलाई अगाडि राखेर हामीलाई मौका दिनुहोस् भन्दै अगाडि आएको। हामी कसैसित हाम्रो वैरभाव पनि छैन, कसैसित हाम्रो त्यस्तो एन्टिमिटी पनि छैन र हामी कसैसित कम्पिटिसनमा छैनौँ। र हामी चाहिँ हाम्रो सदर दुई समष्टिको भोटरहरूलाई अपिल गर्न चाहन्छौँ कि सदर दुई समष्टिको लागि दक्ष योग्य उम्मेदवार हुनुहुन्छ हाम्रो अमर लामाज्यू। अनि जीटीए क्षेत्रको लागि योग्य अनि सबल प्रबल सम्भावना बोकेको पार्टी हो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र हामी त्यही सोचलाई त्यही ध्येयलाई राखेर नै अगाडि जाँदैछौँ।
दुईटा दलको अलिकति गर्मागर्मी, अलिकति बेग, हावा बेग बगिरहेको देखिरहेछ, जस भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि हाम्रो पार्टी दुई दलमा देखिरहेछ र अन्य भनेको निर्दलीय उम्मेदवार, स्वतन्त्र उम्मेदवार खडा भएको छ र केही राजनीतिक दलहरू पनि छन्, उनीहरूको कम मार्जिनमा उहाँहरूले उम्मेदवार दिइरहेछ। र हेर्नु भने यहाँनिर लार्जमा हेर्नु भने यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि हाम्रो पार्टी र हाम्रो पार्टीको एउटा स्लोगन यहाँनिर तयार गरेको छ नि है, यसपालिको लालकोटी जनताको राज भन्ने, यसमाथि के एउटा छ?
यसमाथि म त अघि पनि भने हामी कसैसित प्रतिस्पर्धामा छैनौँ। यद्यपि यो प्रश्नको उत्तर दिनुपर्दा राज चाहिँ राज शासनमा हुन्छ है। हामी चाहिँ राज गर्न, हाम्रो उम्मेदवारहरू चाहिँ राज गर्न चाहिँ जानुभएको होइन। अनि जनताको राज भने चाहिँ त्यो चाहिँ आइवास हो। जनता त हामी देखिरहेको छौँ प्र्याक्टिकल्ली त जनता गएर त त्यहाँ त काम गर्दैन नि त होइन। अनि जनप्रतिनिधि चाहिँ त्यहाँ जान्छ, जन आकाङ्क्षा बोकेर जनसाधारणको समस्या लिएर चाहिँ जनप्रतिनिधि गएर चाहिँ उहाँको कुरा सुनेर चाहिँ त्यहाँ चाहिँ कसरी गर्नुपर्ने के गर्नुपर्ने योग्य जनप्रतिनिधिले चाहिँ जीटीए सभामा बसेर चाहिँ काम गर्नुहुनेछ। अन्त राज भन्ने चाहिँ सायदै राज गर्ने, राज भन्ने शब्द र राज गरेको त सायदै आजकल मन पनि पराउँदैन, शासन शोषण राज भन्ने कुराहरू मन पनि पराउँदैन र जनसाधारणलाई प्रतिनिधि गरेर जनप्रतिनिधिले चाहिँ जनसेवाको लागि चाहिँ अगाडि आउनेछ। हाम्रो उम्मेदवारहरूले जनसेवा गर्नुहुनेछ र त्यो यो चाहिँ नानीहरूले चाहिँ के अरे दसैँमा हामी अब आमा भइसकेको है, म मेरो नानीले चाहिँ एउटा कुनै ठुलो कुरा किनी माग्दा उसको उमेर अनुसार चाहिँ मैले लन्डाएर चाहिँ केही चिज दिएर चाहिँ त्यो लन्डाएको जस्तै हो, त्यो प्र्याक्टिकली त्यो हुँदैन पनि। अनि भोटरहरू चाहिँ वयस्क हुन्छ, उहाँहरू त्यसरी लन्डाउँदा लन्डिनु हुँदैन भन्ने म आश्वस्त छु र सपनामा होइन सम्भावनामा विश्वास गरिदिने, सम्भावनामै विश्वास गरेर यथार्थवादी राजनीति हाम्रो जुन चाहिँ छ, हामी जे छ त्यही भन्छौँ, झुक्काउँदैन पनि, हामी सपना बेच्दैनौँ।
तर अर्को हाम्रै पार्टीको एउटा स्लोगन अर्को पनि छ, के चाहिँ भने पहाडमा परिवर्तन लहर ल्याउनुपर्छ, परिवर्तन पहाडले परिवर्तन चाहेको छ भन्ने उहाँहरूको स्लोगन त्यो पनि छ नि।
हामी पहाडले के चाहेको छ, पहाडले जे चाहेको छ त्यो अहिलेसम्म कुन पार्टीले दिनु सकेको छ दिनु सकेको छैन त्यो सबैलाई हामीलाई थाहै नै छ है। र परिवर्तन पहाडले चाहेको छ भन्दैमा चाहिँ सपना बेचेर परिवर्तन हुँदैन। परिवर्तन कसरी हुन्छ? सोचमा परिवर्तन आउनु पर्यो, कार्यमा परिवर्तन। परिवर्तन भन्दा परिवर्तन हुँदैन। अहिले यहाँ हामी बसिरहेको छौँ है, यहाँ मैले यी लड्डु भन्दा यो लड्डु हुँदैन नि त। प्र्याक्टिकल कुरा हुनु पर्यो। परिवर्तन चाहिँ मुखले हुँदैन र क्षमता हुनु पर्यो परिवर्तन ल्याउनुको लागि। परिवर्तन एउटा क्रान्तिले ल्याउँछ परिवर्तन है। र त्यो मुखले परिवर्तन, मुखले भन्नु जस्तो सजिलो एडमिनिस्ट्रेसन चलाउनु चाहिँ हुँदैन र त्यो टपटुइया गरेर, ठुलो कुरा गरेर, मान्छेलाई उल्लु बनाएर त्यो गर्ने चाहिँ मैले भनिहालेँ, हामी 21औँ शताब्दीमा छौँ है। के अरे टेक्नोलोजी यति अगाडि बढिसकेको छ। भोटर भनेको वयस्क हुन्छ, सबै एडल्ट हुन्छ र सबैले बुझ्छ र त्यो टपटुइयाको कुरा गरेर बकम फुसे कुरामा लागेर सायदै भोट दिनु हुँदैन भनेर म सम्पूर्ण भोटरप्रति नै आश्वस्त छु र सपनामा होइन सम्भावनामा विश्वास गरिदिने म सम्पूर्ण भोटरलाई, not only सदर दुई समष्टि है, सम्पूर्ण 45वटै समष्टिको भोटरलाई अपिल गर्दछु कि सपनामा होइन सम्भावनामा विश्वास गरेर चाहिँ हाम्रो बीजीपीएमलाई भोट दिएर चाहिँ यो जीटीए सभामा एकदम दक्षता भएको, सोच भएको, भिजन भएको जनप्रतिनिधिलाई पठाइदिनु हुने म अपिल पनि गर्दछु। सायदै मैले अघि मेरो वार्डको यो मिटिङमा पनि भन्दै थिएँ, हाम्रो वार्डहरू वार्डवासी सचेत छ, सपनामा होइन सम्भावनामा विश्वास गर्छ, प्र्याक्टिकल छ। त्यसै कारण एमपी इलेक्सन लडेको जस्तो हामीले फिल गर्दैछौँ, जस्तो प्रकारको आक्रमण हुँदै थियो, यद्यपि हामीले बीजीपीएमले जित्नु सक्यौँ भन्ने कुरा राख्दै थियौँ। त्यसरी नै एकपल्ट चाहिँ सायदै एडभर्टाइज है, पब्लिसिटी भन्छ नि, अब जे पनि अहिले त एडभर्टाइजको जमाना, एडभर्टाइज हेरेर सामानहरू किन्दा पछि धोका हुन्छ। अहिले सायदै नगरवासीले देख्नु पनि हुँदैछ होला, हामीले बताइरहनु पनि पर्दैन र यसपालि चाहिँ सचेत हुनुभएको छ। एकपल्ट हेरेर चाहिँ ए ल्या यो चाहिँ यो प्रडक्ट चाहिँ ठिक छैन रहेछ भनेर काहीँ केही देख्नु हुँदैछ र आउनेवाला दिनमा चाहिँ मेजोरिटी चाहिँ अब चाहिँ कन्सियस मेजोरिटी भोटर चाहिँ कन्सियस हुनुभएको छ भनेर हामी एकदम आश्वस्त विश्वस्त छौँ। अनि जीटीए सभामा जसले मौका पाउनुपर्ने र हाम्रो बीजीपीएमले मौका पाउनुपर्ने हो, बीजीपीएम दक्ष दल हो, बीजीपीएमकै बोर्ड बनिन्छ भनेर म एकदम 100% विश्वस्त छु, आश्वस्त छु, बनिने पनि छ। सायद त्यो मतगणनाको दिन एकदमै यो कुरा सत्य भएर पनि जानेछ।